अरुणले यो भोजक को हुन्, कसका पुत्र हुन्, जसका कारणले ब्राह्मण आदि वर्ण सबैलाई छोडेर यी भोजकहरू हजुरलाई औधी प्रिय छन् भन्ने मैले सुने, यी भोजकहरू को हुन्, यस सम्बन्धमा हामीलाई बताउनुहोस् भनेर अरुणले सोधे पछाडि आदित्य भगवान सूर्यनारायण के भन्नुहुन्छ, महामती वैनतेय, भोजक को हुन् भन्ने सम्बन्धमा संक्षेपमा म वर्णन गर्छु, तिमी सुन। के एक समय भोजकहरू मैले आफ्नै पूजाका लागि सूर्यनारायण स्वयंले सूर्य पूजन हेतु नै भोजकहरूको उत्पत्ति गर्नुभएको थियो। वर्ण त ब्राह्मण हुने र पूजाका लागि अनुष्ठानमा सधैँ तत्पर रहने व्यक्तिहरू हुन्। प्राचीन कालमा शाकद्वीपका स्वामी राजा प्रियव्रतका छोरा विमानले एक भव्य सुन्दर सूर्य मन्दिर निर्माण गरेका थिए विमानमाथि नै, र त्यसमा सूर्यलाई स्थापना गर्नका लागि सबै शुभ लक्षणले सम्पन्न सुनको एक दिव्य सूर्यको प्रतिमा बनाएर स्थापना प्राण प्रतिष्ठा गर्न भनेर लागे। तर राजालाई बडो खेद भयो, अब यो स्थापना कसले गरिदिन्छ, प्राण प्रतिष्ठा कसले गरिदिन्छ, कोही योग्य व्यक्ति नभेटे पछाडि ती राजा सूर्यकै शरणमा गए। र सूर्यको एउटा विशेषता छ, शरणमा कोही पर्यो भनेदेखि जसरी पनि शरण प्रदान गर्ने। नरनारायण ऋषिले उस समयमा सहस्र कवच नाम गरेको यो घण्टाकर्ण भन्ने एउटा प्रजाति हुन्छ असुरहरूको। घण्टाकर्ण किन भनेको भने तिनले कानमा घन्टी झुन्ड्याएर हिँड्छन्, कर्णमा घन्टी झुन्ड्याउने भएर घण्टकर्ण। र त्यो पनि किन झुन्ड्याएको त कि सत वचन सन्त महात्मा पुरुषका आवाज कानमा नछिरुन्, भजन गर्नुपर्छ, भक्ति गर्नुपर्छ, शास्त्र पढ्नुपर्छ, महाभारत रामायण आदि पढ्नुपर्छ। यस्तो सत वचन कानमा नछिरोस्, कानमा घन्टी झुन्ड्याएर हिँडे पछाडि हिँड्दा टाङलाङ टिङलिङ टाङलाङ टिङलिङ बजिराख्छ, सतवाणीहरू कानमा नछिरुन् भनेर कानमा घन्टी झुन्ड्याएर हिँड्ने विशेष प्रजातिका असुरहरू हुन्थे, जसलाई घण्टकर्णा भनिन्थ्यो। के कर्णमा घण्टा झुन्ड्याएर हिँड्थे ताकि गतिला वचन कहिले सुन्नु नपरोस्। अहिले हामी इयरफोन घुसारेर हिँड्छौँ नि, आफूलाई के सुन्न इच्छा लागेको छ त्यही मात्र सुन्ने, अर्ती उपदेश नसुन्ने। सुनिरहेछ भने पनि कान अलि आवाज ठुलो बनाएर हजुर के भन्नुभयो रे भन्ने अनि बल्ल। त्यस्तै त्यतिखेर घण्टकर्णहरू हुन्थे। घण्टकर्णहरू मध्येबाट एउटा थियो, त्यसको नाम सहस्र कवच। सहस्र कवच नाम किन भएको भने ब्रह्माजीको तपस्या गरेर अमरताको वरदान मागेको थियो, म अमर हुन पाऊँ भनेर। तर अमरता त प्रदान गर्न मैले पनि सक्दिनँ भन्नुहुन्छ ब्रह्माजी, किनभने आयु त मेरो पनि निश्चित छ। यहाँ कथाभित्र उपकथा उपकथा हुँदै गएका छन्, एउटा कथा प्रसङ्ग चल्दै गर्दा त्यहाँ अर्को कथा छ, त्यसभित्र अर्को कथा छ। अनि ब्रह्माले आयु त मेरो पनि निश्चित छ भन्दै काल गणना सुनाउनुहुन्छ। तिमीहरूका लोकमा पृथ्वी लोकको हिसाब गर्दाखेरि मेरो आयु अतुलनीय छ, कसैसँग तुलना हुन सक्दैन। खरबौँ वर्षको मेरो आयु छ तिमीहरूका हिसाबमा, तर मेरा लागि त 100 वर्षकै आयु हो। र मेरो आयुको तुलना गर्ने हो भने शेषशाही भगवान नारायणले एक पटक सास तान्दाखेरि मेरो आयु सबै सकिन्छ। ल उहाँले श्वास फ्याल्दाखेरि सारा सृष्टि हुन्छ, फेरि तिनै भगवानले श्वास प्रश्वास, यही विष्णुको श्वास प्रश्वास बराबर त मेरो आयु छ। मैले तिमीलाई कस प्रकारले यो वरदान दिउँ, अमरताको वरदान कसरी दिउँ भन्दा बडो विचार गरेर अमरता बाहेक अरू जे पनि दिनुहुन्छ भन्दा अँ दिन्छु, मलाई 1000 कवच प्रदान गर्नुहोस्। त्यस्ता कवचहरू जो कवच एउटा कवच विदीर्ण गर्नका लागि, एउटा कवच तोड्नका लागि 10,000 वर्ष तपस्या गर्नु परोस्। एउटै कवच तोड्नका लागि 10,000 वर्ष तपस्या गर्नु परोस्। त्यस्ता कवच कतिवटा चाहिए मलाई? हजारवटा। सहस्र कवचले सुसज्जित भएका कारण त्यसको नाम सहस्र कवच भयो।
र त्यो सहस्र कवच अब के गर्न लाग्यो त भन्दा, कसैले तपस्या गर्न लागेको देख्यो भने, कसैले कतै तपस्या गर्न लागेको देख्यो भने कतै 10,000 वर्ष तपस्या गरिहाल्ला कि र मेरो एउटा कवचलाई तोडिहाल्ला कि, यस्तो विचार गरेर तपस्या गर्नै दिँदैन थियो। कतै तपस्या गर्न बसेका व्यक्तिहरू छन् भने तिनलाई गएर मारिहाल्थ्यो, लखेटिहाल्थ्यो, धपाइहाल्थ्यो। यो आसुरिक स्वभाव। र तत्पश्चात अब कतै तपस्या हुनै दिँदैन, कतै जप ध्यान आदि यज्ञ यज्ञादि केही गर्नै दिँदैन। यस्तो देखे पछाडि सबैभन्दा समस्या, सबैभन्दा तनाव त ब्रह्मालाई नै हुन्छ फेरि। किन? अब ब्रह्माको सृष्टि त गन्जा गोल नै पार्दिने भए। त्यही भएर ब्रह्माले स्वयं भगवान श्रीहरिसँग प्रार्थना गर्नुहुन्छ, प्रभु वरदान त दिइहाले, तर वरदानको फल अहिले आफैले भोग्न नसक्ने देवता आदि त भोकै मर्ने भए। किन? यज्ञ यज्ञादि दान तप केही हुनै दिँदैन, त्यसले धर्म कर्म त केही गर्नै दिँदैन। तत्पश्चात के गर्ने हो? भगवान शिवजीको स्थल थियो केदार बद्री, एउटै क्षेत्रभित्र पर्छ। त्यहाँ बद्री नारायण भगवान को जो अहिलेको स्थल छ त्यो पहिले केदारखण्डमै पर्थ्यो। केदारखण्ड जो भगवान शिवको स्थल र त्यहाँ भगवान शिवजी बसेर नित्य निरन्तर राम राम रामको नाम जप गर्नुहुन्थ्यो। राम नाम मनोरम मन रमण, आफ्नै हृदयमा आत्मा राम भएर बस्नुहुन्थ्यो रामको नाम जपेर। र उनै शिवजीकै आदेश हो, सहस्र नाम तुल्यस्व राम नाम वराण। सहस्र नाम भन्दा एक रामको नाम लिनु सहस्र नाम लिए समान फल प्राप्त हुन्छ। त भगवान त्यहाँ बसेर, शिवजी त्यहाँ बसेर राम राम यस्तो जप गर्दै त्यो तीर्थ, त्यो पुण्यभूमि, त्यो तीर्थस्थल, त्यो तपोभूमिको यस्तो तेजले सुसम्पन्न भएको थियो कि त्यहाँ कुनै पनि कार्य एक पटक गर्नाले 10,000 गुणा फल प्राप्त हुन्थ्यो। त भगवान विष्णुले त्यही स्थल मागेर नर एवं नारायण ऋषिका रूपमा त्यहाँ प्रकट भएर नर ऋषि तपस्या गर्न लाग्नुभयो, नारायण ऋषि सुरक्षा गर्न भनेर लाग्नुभयो। सुरुमा नर र नारायण दुवैजना तपस्यामै हुनुहुन्थ्यो। देवताहरूलाई हेर्नु, इन्द्रलाई फेरि बडो चासो हुन्छ, कसैले तपस्या गर्न लाग्यो भने ला मेरो पद खुस्किहाल्ला कि, यस्तो बडो चासो हुन्छ। सारा देव सेना पठाए ती नरनारायण ऋषिको तपस्या भङ्ग गर्न भनेर देव असुर दुईटै सेना मिलेर गए। दुवै देवता र असुर दुवैको सेना गएर पनि नरनारायण ऋषिलाई केही हानि नोक्सानी तुल्याउन सकेन। नर ऋषि तपस्यामै हुनुहुन्छ। नारायणले तपस्यामा बसेको स्थलबाट सारा देवता र असुरको सेनालाई नष्ट गरिदिनु भयो। सारा देवता र असुरका सेना त्यहाँबाट भागे। तत्पश्चात देवताहरूले अब युद्धमा जित्न नसकिने भयो यस्तो विचार गरेर मेनका आदि अप्सराहरूलाई नरनारायण ऋषिको तपस्या भङ्ग गर्न भनेर पठाए। तर उरुबाट, उरु भनेका जङ्गा तिग्राबाट ती मेनका आदि भन्दा पनि गुणवान रूपवान कन्याहरू प्रकट हुन लागे। उरुबाट प्रकट भएका कारण, जङ्गाबाट तिग्राबाट प्रकट भएका कारण तिनको नाम उर्वशी भयो। ती उर्वशी सहित नरनारायण ऋषिले स्वर्ग फिर्ता पठाइदिनु भयो। के भनेको छ त भन्दाखेरि ती स्वर्गका अप्सराका अगाडि यो पृथ्वी लोकमा भएका परम सुन्दरीहरू पनि सुन्दरीका अगाडि घोडा जस्ता देखिन्छन् रे, खच्चड जस्ता देखिन्छन् रे, गधा जस्ता देखिन्छन् रे। त्यस्ता अप्सराहरू पनि ती उर्वशीका अगाडि फिक्का फिक्का लाग्न लागे। भनेपछि उर्वशीको सौन्दर्य इन्द्र आदि सबै मोहित हुने हिसाबका तिनै अप्सराहरू पनि मोहित हुन लागे उर्वशी आदि, र उर्वशी आदि सहित फिर्ता गरिदिनु भयो। तत्पश्चात यो घण्टकर्णले सहस्र कवचले कथाबाट सुन्यो, दुईटा ऋषिहरू तपस्या गर्दैछन् रे, युद्ध गर्न भनेर गयो। प्रसङ्ग बडो लामो छ, संक्षेपमा सुन्छौँ कि जब घण्टाकर्ण युद्ध गर्न भनेर गयो, युद्धका लागि आह्वान गर्यो नारायण ऋषिले, युद्ध गर्न लाग्नुभयो। नर ऋषि तपस्यामै हुनुहुन्छ। एक वर्षसम्म नारायणले युद्ध गर्नुभयो, नर ऋषि तपस्यामा हुनुहुन्थ्यो। त्यो स्थानको विशेषता के थियो त भक्त सज्जनहरू? कुनै पनि कार्य एक पटक गरेको कार्य 10,000 गुणा फल प्रदायक हुन्छ। बद्रिकाश्रमको त्यो महात्म्य थियो, महत्ता थियो। किनभने भगवान शिवजीले त्यसै स्थानमा बसेर राम नामको अनुष्ठान गर्नुभएको, राम राम आदि जप्नु भएको स्थान, त्यो तपोबलले त्यो स्थान यसै दिव्य भइसकेको थियो, पवित्र भइसकेको थियो। र एक वर्षसम्म जब नर ऋषि तपस्या गरेर बस्नुभयो, एक वर्ष पश्चात उहाँ उठ्नुभयो। सहस्र कवचको वरदान के थियो? 10,000 वर्ष तपस्या गरेको व्यक्तिले, 10,000 वर्षको तपोफलले सज्जित व्यक्तिले मात्र मेरो एउटा कवच तोड्न सकोस्। नर ऋषि उठेर युद्ध गर्न लाग्नुभयो, नारायण ऋषि तपस्यामा बस्नुभयो, भगवान नारायण तपस्यामा बस्नुभयो। र आखिर नर र नारायणको रूपमा त उनी भगवान श्रीहरि नै आउनुभएको थियो। एक वर्षसम्म नर ऋषिले युद्ध गर्नुभयो, एउटा कवच तोड्नुभयो। अर्को वर्ष, एक वर्ष पश्चात फेरि नारायण उठ्नुभयो, नर ऋषि तपस्यामा बस्नुभयो। यस प्रकार वर्ष वर्ष दिनको तपस्या गर्दै सहस्र कवचको कवच तोड्दै गर्न लाग्नुभयो। तत्पश्चात जब 999 वटा कवच तोडिसके पछाडि अन्तिम कवच शरीरमा बाँकी थियो। जब नर ऋषिको युद्ध गर्ने पालो थियो, नर ऋषि युद्धका लागि भनेर जसै हातमा धनुष बाण खड्ग आदि लिएर अस्त्र शस्त्रले सुसज्जित भएर युद्ध गर्न मैदानमा प्रवेश गर्नुभयो। त्यो घण्टकर्ण त्यो सहस्र कवच भाग्न लाग्यो। भाग्दै गएर कहाँ गयो त? सूर्यदेवको शरणमा गयो। सूर्य आएर प्रार्थना गर्नुहुन्छ नरनारायण ऋषिसँग, प्रभु वातावरण जब मिल्छ त्यति बेला म यसलाई म आफै हस्तान्तरण गर्नेछु, आज त मेरो शरणमा आइसक्यो, यसकारण यसलाई मार्न चाहिँ भएन प्रभु। यस प्रकार प्रार्थना गरेपछि नरनारायण ऋषि फर्किनुभयो। त्यही एउटा कताबाट घाँडो आइलागेको थियो, त्यसैलाई कुन्तीको हातमा कर्णको रूपमा सुम्पिदिनु भयो गएर द्वापर युगमा। यो घटना सत्ययुगमा भएको, सत्ययुगदेखि द्वापर युगसम्म सूर्यलोकमा सूर्यकै छत्र छायामा लुकेर बसेको थियो। र त्यसै गरी अब जब यी प्रियव्रतका पुत्र सूर्यको शरणमा गए, हजुरको प्रतिमा निर्माण गरे प्रभु, तर हजुरको प्रतिमाको प्राण प्रतिष्ठा गर्नका लागि योग्य व्यक्ति मैले फेला पारिनँ, योग्य ब्राह्मण मैले कोही फेला पारिनँ, यसकारण कृपा गर्नुहोस्, कसरी मैले यो कार्य सफल गरेँ, कसरी मैले हजुरको यो प्रतिमाको, हजुरको यो मन्दिरको प्रतिष्ठा गरौँ भन्दाखेरि तिमी चिन्ता नगर, म कुनै उपाय लगाउँछु। यति भनेर भगवान सूर्यले आफ्नै तेजबाट आफ्नै पूजा गर्नका लागि मग संज्ञक ब्राह्मणहरूको सृष्टि गर्नुभयो। चन्द्रमा समान श्वेत वर्ण 8 बलशाली पुरुषहरू शरीरबाट उत्पन्न भए। कायस वस्त्र लगाएका, हातमा कमलको फूल धारण गरेका, चारै वेद एवं उपनिषदको पाठ गर्दै 8 पुरुषहरू जब प्रकट भए, ललाटबाट यहाँ शिरबाट दुई पुरुषहरू, वक्षस्थलबाट दुई पुरुषहरू, दुईटा चरणबाट दुई पुरुष र दुईटा पादबाट दुई पुरुषहरू, चरण एवं पादबाट दुई पुरुषहरू जो आए, ती महात्माहरू, ती आठ पुरुषहरू अगाडि प्रकट भएर दुई हात जोडेर सूर्यसँग प्रार्थना गर्छन्, हे पिता, हे लोकनाथ, के का लागि हामीलाई उत्पन्न गर्नुभयो भन्दाखेरि सूर्यदेव ती राजातर्फ हेरेर भन्नुहुन्छ, हे राजन, यी मेरा पुत्रहरू ब्राह्मणहरूमा श्रेष्ठ तथा सर्वत्र पूज्य छन्, सर्वदा पूज्य छन्, यसकारण मेरो प्रतिष्ठा गराउनका लागि सर्वथा योग्य छन्, यिनैबाट प्रतिष्ठा गराउनु भनेर हे अरुण, मैले मेरै पूजनका लागि आफ्नो शरीरबाट, आफ्नो शरीरको तेजबाट भोजक नाम गरेका यी मेरै स्वरूपहरू प्रकट गरे।